आज हामी स्किल सेवा ल्याएको नयाँ कन्सेप्टको बारेमा धेरै क्वेसनहरू आयो, त्यसका हरेक क्वेसनहरूको म एन्सर दिन ट्राई गर्छु। गृहकुञ्ज भनेको कस्तो कन्सेप्ट हो र के हो? गृहकुञ्ज भनेको एउटा कम्युनिटी हाउस हो। यो चाहिँ आफैले बनाएको घरभन्दा फरक र हाउसिङमा किनेको घरभन्दा फरक कन्सेप्ट हो। यसमा चाहिँ पहिला तपाईँले जग्गा हेर्नुहुन्छ, जग्गा हेरेपछि जग्गामा डिजाइन गर्नुहुन्छ, तपाईँले भने जस्तो घर बन्छ कि बन्दैन त्यो पहिला हेर्नुहुन्छ, त्यसको 3D बन्छ र त्यसपछि त्यसको इन्टेरियरको भित्रको इन्टेरियर पार्टहरूको डिजाइन सकेपछि मात्रै तपाईँ जग्गा लिनुहुन्छ। किनकि हामीले जग्गा लिँदै धेरै मान्छेहरू फस्नुभयो र घरको एस्टिमेट गर्नुहुन्छ र तपाईँको बजेटभित्र आउँछ कि आउँदैन त्यो ट्राई गर्नुहुन्छ, त्यसपछि मात्रै तपाईँले घरको जग्गाको बैना गर्नुहुन्छ। So that it's different concept. के भन्दाखेरि स्किल सेवाले जति हामीले घरहरू बनायौँ वा धेरै कन्सल्टेन्ट गऱ्यौँ, त्यसमा चाहिँ मानिसहरू सबभन्दा बढी फसेको, किनकि हामी आफै फस्यौँ। जस्तै गृहकुञ्जको जग्गाको लागि हामीले करिब काठमाडौँ भ्यालीको 100वटाभन्दा बढी जग्गाहरू हेऱ्यौँ, एक दुईवटामा हामीले आफ्नै पैसा फसायौँ। किनकि हामीले त जस्तै कुनै घर बनाउँदा 60 लाखभन्दा बढी जगमा गएको छ, 22 फिट पुरेर ल्याएको छ, कहीँ 40 फिट तल गहिरोमा काम गरेको छ, कहीँ तिनतिर भिर छ, कहीँ ढुङ्गा छ, कहीँ जेसिबीमा सिमेन्ट बोकेर घर बनाउनु पर्ने कन्डिसन छ। अनि होइन कुरा रिफन्ड मात्रै हामीले 50जनाभन्दा बढीको गरिसक्यौँ, किनकि हामीले जग्गा हेरेर लिन्छौँ, फिल्डमा जग्गा पुग्दैन, त्यसपछि क्लाइन्टको चित्त बुझ्दैन भनेपछि there is huge problem on जग्गाको छनौट सबभन्दा क्रिटिकल हो। भनेपछि यो जिम्मा हामीले लिँदैपछि तपाईँलाई केही सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ हामीले कम्युनिटी हाउसिङ गर्ने भने चाहिँ एकैचोटि बल्कमा लिँदाखेरि जग्गा सस्तो हुँदो रहेछ। तपाईँले पत्याउनुहुन्छ कि हुँदैन, तपाईँले फिल्डमा गएपछि हामी तपाईँलाई प्रमाणसहित दिन्छौँ। 50 लाख पर्ने जग्गाको 100 मिटर डिस्टेन्समा you can get that land on only 30 lakhs. भनेपछि सस्तो पनि, किनकि जग्गामा पैसा बच्यो भने घरमा त मजाले बच्छ। भनेपछि 1 करोडभन्दा तलकोमा हामीले भन्यौँ। अनि 800 स्क्वायर फिट अराउन्डको घर बन्छ जहाँ, त्यस कारण एउटा कम्युनिटी कन्सेप्ट हो। त्यसमा चाहिँ तपाईँले गृहकुञ्जभित्र जस्तै 20वटा जति घर बनायो भने तपाईँले 3टाको छुट्टै कम्युनिटी, कम्युनिटीभित्र इन्टरनल कम्युनिटी वा फ्रेन्ड्स सर्कल वा आफ्नो फ्यामिली सर्कललाई बनाउन सक्नु, 2, 3, 4 र 5जनासम्मको सब युनिट हुन्छ र मेन गेट त एउटा कमन भइहाल्यो। अनि त्यहाँभित्र रहेको सेटब्याकहरूलाई युज गरेर हामीले डबल पार्किङ युज गर्न सकिन्छ भने चाहिँ एउटै घरमा दुईवटा कार पार्किङ गरेर बन्ने भयो। So that it's big concept. किन भन्दाखेरि यो अहिले मैले भने किनको एन्सर चाहिँ जग्गा छनौटमा ठुलो कस्ट लागेर we are working on that. र अहिले मैले भने चाहिँ कस्ट तपाईँको कम हुन्छ। जस्तै अहिले इमाडोलको घरको जुन 3 करोडको परेको घर छ, तपाईँले त्यसलाई 2 भित्र बनाउन सक्नुहुन्छ। र हाम्रो अहिलेको इन्ट्रोडक्सन प्राइस छ 187 lakhs, everything included. अहिले हामीले गोदावरी फर्स्ट फेज, बालकोट र चन्द्रगिरी थर्ड फेज गरेर प्लान गरिरहेको छौँ। अब I don't know how can we go ahead, तपाईँहरूको साथ र सहयोग लिँदाखेरि त्यो हेर्छौँ। त्यसमा तपाईँले पहिले जग्गा आफ्नो नाममा नामसारी गर्नुहुन्छ, ब्याङ्कबाट लोन फेसिलिट हामी गर्छौँ, त्यसपछि मात्रै हामी अगाडि बढ्छौँ। अनि तपाईँले 2 इयर्ससम्म मात्रै होल्ड गर्न पाउनुहुन्छ, किनकि यो कम्युनिटी सेम माइन्डसेट भएको पिपुलहरू बिच बनाउने हुँदाखेरि र हाम्रो पनि सर्टेन टिमका मेम्बरहरू त्यहाँ बस्ने हुँदाखेरि चाहिँ it could be a unit, so that हामी 2 इयर्सभन्दा बढी एक्सटेन्डेड चाहिँ गर्न सक्दैनौँ। त्यहाँभित्र हाम्रो living, dining, kitchen, guest room ground फ्लोरमा, डबल कार पार्किङ, अनि माथि गएपछि 3टा बेडरुम, 2टा मास्टर बेडरुम, माथि टप फ्लोरमा एक्स्ट्रा पूजा रुम, लन्ड्री, वा तपाईँ एउटा एक्स्ट्रा रुम पाउनुहुन्छ जसलाई तपाईँले जिम वा जेमा पनि you can convert. So that तपाईँले हाम्रो वाट्सएप नम्बरमा बुक गरेर you can be the first. र अलि हामीले अहिले हजुरहरूलाई दिन सक्ने भने 9वटा प्लट मात्रै हो, किनकि अरू प्लटहरू हामीले सर्टेन प्रि बुकिङ गरिसकेका छौँ। किनकि हामी एज अ कन्ट्र्याक्टर वा एज अ बिल्डर भन्दा पनि we are manager हो, त्यसबाट हामी सर्टेन चार्ज तपाईँले त्यही भित्रको चार्जबाट मेन्टेन हुन्छ, त्यसकारण तपाईँले त्यसमा वरिड गर्नु परेन। First you will design, look, buy and build. Okay, it's new concept.